2026 को हार्दिक मंगलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा र कल्याण गरून्। म आज मिथुन राशिका लागि आर्थिक वर्ष 2026 को वार्षिक राशिफलमा के कस्तो रहेको छ यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, यदि कुनै जिज्ञासाहरू रहेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको लागि राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। आर्थिक वर्ष 2026 को वार्षिक राशिफलमा जति पनि मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आर्थिक दृष्टिकोणबाट यो वर्ष निकै शुभ, निकै सकारात्मक रहेको छ र यस वर्ष 2025 भन्दा 2026 को वर्ष निकै राम्रो, निकै सफलताकै मार्गबाट धन सम्पत्ति आर्जन गर्न सक्ने, social media, online, offline, digital मार्केटहरूबाट पनि शुभ देखिएको छ भने केही स्यालेरीमा वृद्धि हुने, प्रमोसनको योगहरू देखिन्छ र आफ्ना कार्यहरूमा निरन्तर अगाडि बढ्न सक्ने योगहरू छन् र जनवरी फरवरीको समयमा अप्रत्याशित खर्चहरू भने साथसाथमा आर्थिक लाभको साथसाथ खर्च बढ्न सक्ने योगहरू छ, जसमा तपाईको लागि करियरको साथसाथै यात्रा, स्वास्थ्य, ऋण, खर्च आदि केही पैसामा समावेश हुन सक्ने देखिन्छ। केही ट्राभलको योगहरू देखिन्छ। वित्तीय मामिलामा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ आर्थिक पक्षले, तर खर्च पनि त्यति नै देखिएको छ र तपाईको कडा परिश्रम, उचित योजनाहरू, आर्थिक समृद्धि अगाडि बढिरहनुहुनेछ। तर तपाईको जीवनमा यो वर्षको सुरुवात तपाईले आफ्नो पैसा कुनै उद्योग धन्दामा लगानी गर्न सक्ने सम्भावना छ तपाईको लागि र देवगुरु बृहस्पति र शनिको सकारात्मक प्रभावले 2026 को व्यापार व्यवसायका क्षेत्रमा सुधार आउनेछ मिथुन राशिका व्यक्तिहरूका लागि, जसले तपाईको आम्दानीको वृद्धि हुनेछ, शुभ सङ्केत देखिएको छ। वित्तीय क्षेत्रमा शुभ योगहरू देखिएका छन्, आर्थिक योजनाहरू पूर्ण हुनेछन्। व्यापारको योजना गर्दै नयाँ नयाँ ठाउँमा लगानी गर्ने र धन आर्जन गर्ने योगहरू र शुभ फलको योगहरू सम्भावना नयाँ नयाँ लगानीकर्ताहरूका लागि पनि शुभ देखिएको छ। नाफा बढ्नेछ, शेयर बजारबाट नाफा लाभहरू सक्षम हुन सक्नुहुनेछ। तर तपाईको फरवरीको माध्यमबाट विभिन्न परियोजनाका कामहरू गर्न सकिने योगहरू पनि धेरै देखिएका छन्। तपाईको जीवनसाथीले तपाईको आर्थिक मामिलामा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। तपाईको पारिवारिक साझेदारी, समझदारीका साथसाथै सहयोग र सल्लाह सुझाव लाभदायक शुभ साबित हुनेछन्। तपाईको आर्थिक मामिला सँगसँगै छलफलमा पराक्रम गर्न सक्ने वित्तीय सूचीहरू, निजहरू तपाईका लागि शुभ रहनेछन्, जसले तपाईको आर्थिक वित्तीय क्षेत्रमा अझै सम्झौताहरू प्राप्त हुनेछन् भने देश विदेश र अफलाइन अनलाइन डिजिटल वित्तीय संस्था र सरकारी क्षेत्रहरू, प्राइभेट कार्यहरूमा यस मामिलामा पनि तपाईको उचित रहेको देखिन्छ जति पनि यहाँहरू हुनुहुन्छ। र यो वर्षको दोस्रो भागमा परिवारभित्र कुनै शुभ घटनाहरू पनि हुनेछन् भने तपाईको पैसा खर्च गर्नुपर्ने योगहरू जस्तै विवाह व्रतबन्धहरू आदिमा पैसा खर्च गर्नुपर्नेछ यो आर्थिक वर्ष 2026 को हिसाबले। विवाह, धार्मिक समारोहमा या अन्य पारिवारिक कार्यक्रममा पनि तपाईँ सामेल हुन सक्नुहुन्छ, तर खर्चले आनन्द चाहिँ दिने नै छ, सन्तुष्टि दिनेछ र तपाईको आर्थिक व्यवस्थापन समाधानीपूर्वक गर्नुपर्नेछ। यस समयमा तपाईले आफ्नो खर्चलाई चाहिँ अलिकति सन्तुलन राख्नुहोला। तपाईसँग प्राप्त बचत र निश्चित रूपमा देखिएको छ। यो वर्ष तपाईको आर्थिक लामो समयदेखि रोकिएको पैसाहरू फिर्ता हुनेछ। लेनदेनको विषय, ऋण आदि लाभ उठाउन सक्नुहुन्छ। लामो समयदेखि तपाईको नभएको पैसाहरू तपाईसँग पूर्ण रूपमा फसेको पैसाहरू पुनः फिर्ता हुन सक्ने, जसले आर्थिक स्थितिलाई अझै बलियो बनाउन सक्ने योगहरू देखिएका छन् 2026 को वर्ष अनुसार। अक्टोबर महिनापछि देवगुरु बृहस्पति तेस्रो घरमा गोचरले सामाजिक र धार्मिक कार्यको गतिविधिबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईलाई धेरै ठाउँबाट मद्दत गर्ने, दान योजना समावेश गर्न सक्ने, तपाईको धार्मिक अनुष्ठान, सामाजिक कार्य, परोपकार गतिविधिबाट अगाडि बढ्न सक्ने, खर्च गर्न सक्ने, जसले तपाईको आन्तरिक शान्ति, सन्तुष्टि थप रूपमा यो तपाईको लागि पारिवारिक साथीहरूसँगको सामाजिक गतिविधिबाट सामेल हुन सक्ने योगहरू 2026 मा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि रहेको छ, जसले मननलाई आनन्द दिनेछ। यस समयमा आफ्नो खर्चलाई नियन्त्रण राख्दै सामाजिक गतिविधिबाट भाग लिन सक्नुहुन्छ र लाभदायक शुभ साबितका योगहरू विशेष गरेर बनेका छन् र समग्रमा 2026 मिथुन राशिका लागि आर्थिक पक्ष अनुकूल रहेको छ। व्यावहारिक खर्चहरू राम्रो भए पनि तपाईको लागि विभिन्न क्षेत्रबाट नाफाको योगहरू देखिएको छ भने तपाईको लागि जबकि यो वर्ष दोस्रो आधारमा केही वस्तुहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यो वर्ष निश्चित रूपमा आम्दानीको समृद्धिहरूको वृद्धि हुन सक्ने योगहरू रहेका छन्, जसले गर्दाखेरि तपाईको जीवनमा लाभ, उन्नति, प्रगति, सुख, शान्तिहरू, समृद्धिको योगहरू यो वर्ष रहनेछ। मिथुन राशिका व्यक्तिलाई आर्थिक वर्ष सुधारको योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। यसबीचमा केही खर्च कम हुँदै जानेछन्, बिस्तारै तपाईको लागि आम्दानीको स्रोतहरू बढ्दै जानेछ। जुनदेखि अक्टोबरको बीचमा आम्दानी दुवै पक्ष शुभ देखिएका छन्। शुक्रको सहयोगले पनि तपाईको आर्थिक लाभ र भूमि, भवन, घर, घडेरी, जग्गा जमिन जोड्ने अवसरहरू प्रदान गर्नेछ। बचतमा तपाईको लागि शुभ योग बनाएको छ। केतुको कारणले केही बाटोमा बाधाहरू हुन सक्छन्, कसैको जीवनमा हस्तक्षेप नगर्नुलाई। यो वर्ष समग्रमा आर्थिक पक्ष तपाईको लागि विभेदपूर्वक गरेका कार्यहरू, कामहरू, कर्महरू सन्तुलन भएर अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक स्थिति निकै बलियो योगहरू 2026 को वर्षमा चाहिँ विशेष गरेर यस राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि देखिएको छ र निकै सकारात्मक छ। मिथुन राशि 2026 मा आर्थिक वर्षको स्थितिले अत्यन्तै लाभ, उन्नति, प्रगति, देश विदेश आदि खर्चहरू कम हुने, अचानक लाभ प्रगतिका योगहरू देखेका छन्। शुभ कार्य, मङ्गलिक कार्य, बचतको लागि शुभ योगहरू छ र जति पनि रोकावट, बाधाहरू, अवरोधहरू थिए ती सबै तपाईँको जीवनमा सुधार हुनेछ। सन्तुलन योगहरू छ, बचतमा लाभ, उन्नति, प्रगतिका योगहरू रहेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहुन्छ भने मिथुन राशिका लागि 2026 मा करियर, व्यापार, व्यवसाय आदिबाट लाभ र कर्मद्वारा पनि लाभहरू र अचानक गुप्त धन सम्पत्ति प्राप्तिको योगहरू र समझदारी उत्कृष्ट योजनाहरू सञ्चार हुनेछन् र यसको वातावरण आनन्दमय रहनेछ र नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुनेछन्। छिटोभन्दा छिटो तपाईँको जीवनका समस्याहरू समाधान हुनेछन्, नयाँ नयाँ चिजको प्राप्ति हुनेछ, नयाँ नयाँ विचारद्वारा अगाडि बढ्न सक्नुहुन्छ, सकारात्मक प्रविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। टोली, मित्र आदिका बहुकार्यहरू, सहकार्यहरूमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू छन्। साँचो निर्णयहरू लिन सक्ने देखिन्छ। करियर र आर्थिक पक्षको यो हिसाबले तपाईँको 2026 मा चाहिँ तपाईँको लागि चारै दिशाबाट, दसैँ दिशाबाट लक्ष्य प्राप्तिका साथ धन आर्जन गर्न सक्ने योगहरू रहेको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै यस राशिबाट म बिदा चाहन्छु। फेरि अर्को राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। कर्कट राशि लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर जय श्री राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।